गुड मर्निङ सबैजनालाई, बिएम फ्यामिली भएको छ। यहाँ चाहिँ फेरि पुरा हजुर
यो चाहिँ कर्नफ्लोर होइन नि, फेरि पिठोको उयो हो नि, स्टार्च हो कि। सेम कर्नफ्लोर भन्दा दामी हुन्छ यो चाहिँ।
हो नि, बाक्लो बनाउनु त
बाक्लो बनाउनु त हो नि।
दुईजना बाफ्रे अब के बनाउन आँटेको छ खै, के बनाउन आँटेको एक्चुअलमा?
अझै हाल्ने दामी हुन्छ फेरि, यति लाउँदा नि धेरै हुन्छ है।
छोला हो, छोला छोला,
यो चाहिँ मेरो आलुको स्टार्च है, यो चाहिँ छोलामा हाल्नुलाई बाक्लो बनाउनु,
यो बिदाबारी छोला, बिदाबारी छोला बनाउनु।
बिदेबारी।
छोला बनाउनुलाई चाहिँ मन्चरीले ट्याक्क रेडी गरेको छ दामी खतरा। आज चाहिँ हामी के खानु आँटेको छौँ भन्दा ढ्यान सुजी आँटाको रोटी दामी।
वाउ, पुरी पुरी
पुरी बनाऊँ है आज, कि उयो बनाउने रोटी सुक्खा, आधा सुक्खा बनाऊँ आधा पुरी बनाऊँ है।
अन्त पुरी त खाने हो त अन्त।
ल
अन्त हिजोसम्म त तिमी पुरी खाने भन्दै थियौ त अन्त, कहाँबाट त होला कि पुरी खाउँ के?
पुरी हो कि ग्यास होला कि भनेर नि फेरि, तर पुरी खाऊँ, पुरी नै खाऊँ। ल ल ल
स्टार्ट चाहिँ अब यसले चाहिँ अब
अब झार्नु आँटेको छ है, दामी बनाउँछ ल है। यो चाहिँ पानी हाल्नु त्यसमा उयो भयो नि। ए यहाँ हेर्नु न मन्चरीको बुद्धि,
नन्दले आलु बनाउने के अरे बनाउने
यहाँ हेर्नु, यहाँ हेर्नु न, दुईवटा बटुका।
त्यसै छ नि त। नन्द भाउजू टु सेम।
के हो मोटा भयो
बेन्सन बिस्तारै चाहिँ भर्खर भात खाइसक्यो होइन। अब यहाँनिर अर्को यहाँ चाहिँ जान्छ मान्छेहरू
आज जाने बेलुकाखेरि यसो हाल्ने बेलामा देख्छ
गिफ्टहरू बनाइदिएको क्या।
त्यसमा के के लगाइदियो भन पहिला, के के लगाइदियो?
पानी दिदी, पानी दिदी,
यसमा पाँचफोरन, लसुन
किन दाइ भन्नु,
त्यो मैले पखाला बनाएको है,
अदुवा, जेठालाल, हल्दी, नुन,
किन कताबाट जानु न त्यहीँबाट
त्यहाँ हेऱ्यौँ हामी है, नभए पखाला।
हुचिङ, त्यहाँबाट कर्नफ्लोर।
होइन, हाम्रो पठाउका आउँदैछ, सामान लिएर आउँदैछ नि त।
ए
अब अलिक पानी लगाउनु मन त्यहाँदेखि चाहिँ यसमा
कति जानु आँट्यो भने
म घर जान्ला नि, त्यो म छुट्टो लगायो भने आमा
खोर्सानी काटेर, प्याज काटेर यसो लगाएर चाहिँ खानुपर्छ।
हो ल
नमस्ते, हाम्रो बिएम फ्यामिली भाइसमा सबैजनालाई उडी उडी चुप्पा I love you कडर लभ सबैजना एकदम गरिन्छ। पानीहरू बेसी बेसी खानु, गरम छ।
गरम छ
अनि सबैलाई धेरै धेरै माया हाम्रो बिएम फ्यामिलीको तर्फबाट।
डाइरिया होला।
सबैले यति माया गरिदिनु भयो, हामी पनि एकदम हेप्पी खुसी एकदम एक्साइटेड यस्तो छौँ होइन।
आज भिडमभिड छ घरमा, तर भरेदेखिको टेन्सन हुन्छ।
अनि आज फेरि अब भरेदेखि टेन्सन हुन्छ, मेरो मन्जरी बहिनी जाने कति माया लागेको छ बिचरा मेरो बहिनी
अब जाने दाइ
आज लास्ट अब पुरी तरकारी बनाइदिँदैछ,
है। अब म फेरि कपाल बाँडिदिन्छु हिजोको स्थिति होइन।
तर मैले फेरि स्पेसली बनाइदिएको छु उनीहरूको लागि। सुँगुर मासु देखाइदियो त मन्चरी।
आज मेरो भाउजूको हातले बनाएर खानिदिने रे,
जानु न क्यामेरामा हो,
तिमीले बनायो हो?
अघि बनाइसक्यो।
ए आम्मामा दामी दामी दामी।
दामी बनाइदिएको बिचरा, उसको हातको खाएको छ, मेरो हातको खाएको छैन नि त। अब गुन्यो बनाइदिन्छ नि दामी, तर छोला पनि छ, हुन्छ होला।
अब हो ल, म चाहिँ स्कुल म रेडी भएँ है।
ल
किनेमा त बोतलमा देखाउँदैछ नि, पलाउँदैन।
किनेमाको
किनेमाको अचार बनाउनु आँटेको, यो चाहिँ आलो किनेमा है, मैले स्टक गरेर राखेको थिएँ, त्यही भएर दामी हुन्छ। यो चाहिँ किनेमाको लागि अग्रम बग्रम है, यो चाहिँ यो देखाइदिनु।
बियाजु बियाजु,
म त
चाखे भइहाल्यो नि हातले,
चाख्यो आफै
छ्या चाख्न आफै।
म त ठिकै हो कि
ठिक छ भयो
ठिक्क त भइहाल्छ, हामी सबै एउटै त।
कस्तो दामी भइसक्यो।
ल।
ल अब एकछिनमा भेट्छौँ। रोटी पनि पोल्नु थालेँ ल, कसैले रोटी कसैले पुरी खाने क्या। पुरी खाने चाहिँ म र बेन्चन भाइ गुरुङे मात्रै हो, अनि मन्चरी र मन्चरी बुढाले चाहिँ उयो खाने अरे क्या, सुक्खा रोटी के,
पहिला सुक्खा
सुक्खा रोटी अनि छोलासँग आमामा दामी हुन्छ है। बोलाइ नि राम्रो दामी बनाएको मन्चरीले, खतरनाकै भुइँमा पोल्दै चटचटी खतरा। अनि
किन चुप भनेको?
टक्क लाएर यहाँ छोलासँग खाने। अब यो कालो कराईबाट चाहिँ खन्नै हाल्नुपर्छ, किनभने यसमा चाहिँ खिया पर्ने चान्सेस हुन्छ नि त। कस्तो राम्रो फुलेको रोटी दामी है, खतरा। जेमा नि पर्फेक्ट है हाम्रो मन्चरी चाहिँ। स्याट यस्तो यता बेलाइ एकैछिनमा पालक पिलिकै हो, तर मन्चरी र म सेमै हो है, छिट्टो काम गर्छु म पनि एकैछिन।
अड्कने हुन्छ, अल्छी लाग्छ है। ए गर्नेमा नि फेरि केचेङ केचेङ बोल्यो भने रिस उठ्छ।
रिस उठ्छ हो,
छिटो छिटो गर्नु
एक्लै भयो भने झन् आफ्नै धुनमा गरिन्छ है, छिट्टो हुन्छ हौ। ल्याङ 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 मान्छे यत्तिकै भयो भने त अब यो रोटी अहिले एकछिनमा अरू अरू त हुँदैन है, हुँदैन है, छोपेर राख्नुपर्छ है।
हुँदैन।
छोलामा हाल्ने होइन यो, किन नहालेको? अहिले हालौँ ल। ल हेर्नु ल, कति भात खाएको देखाउनु लु जा त। त रोटी पनि खाइदिउँ न, पुरी पनि खाइदिउँ न, होइन?
कति भात है
भातै भात भातै भात, वाक वाक न्याक न्याक भएर लु त।
यो त पुरी होइन, यो सुक्खा रोटी पुरी अब बादमा यो एक दुईवटा सुक्खा रोटी पोल्ने, त्यहाँबाट पुरी
अनि त्यसपछि पुरी पोल्ने। ल आहा, ल रोटी पनि भयो दामी। त्यसपछि हामीलाई चाहिँ पुरी दामी। यहाँनिर अब यतिको चाहिँ पुरी, मलाई चाहिँ पुरी खानु मन लाग्यो छोलासँग के। ए यता चाहिँ रोटी भयो है, सुक्खा रोटी। ल यो चाहिँ उसको है, के अरे सुजी आँटाको। ल आँटाको होइन, सुजी आँटाको छोपेर राखिदिएको क्या। अहिले यो छोलासँग पड्काउन पनि मजा आउँछ है। कता गयो यो डाँडो? भाँडा पनि कति हुने होला है, अब पागल दिवाना हुन्छ। अब यसमा चाहिँ धनियाँ मात्रै हाल्नुहोस् है, कस्तो दामी भएको। अब योसँग चोपेर खानु कति मजा आउँछ है ज्वाइँ।
पड्काइहाल्नु है।
पुरी पनि बनाइसक्यो है। अब पुरी अब मजाले खाने। अनि मैले किनेमाको अचार आलु राखेको थिएँ क्या मैले अस्ति नै, सबै हालिसकेँ।
बासै बासो
मन्चरीहरूलाई खर्कै थिइनँ नि त, अब खुवाइदिन्छु ल दामी अचार। आज चाहिँ सबै परिवार गेट टुगेदर सबै बसेर खाने।
राम्रो बनाएको सहयोगी गीत भन न एउटा।
आज जाँदैछ, साह्रो माया लागेको छ मलाई। माया के हो र सोचेको तिमीलाई। अनि
अब त्यस्तो भन्छ,
फिल्डमा गइदिएको है फेरि तपाईँले गाउनु नि त।
त्यस्तो होइन नि त। माया के हो र, माया के हो र, सोचेको
के हो र सोचेको तिमी नै मेरो बेहुली।
तिमीलाई हो मेरो बिहुली बिहुली।
आमामामा आमामामा दियो है दियो पुरा मेरो मन्छरीलाई आज लु गिफ्ट दिइहाल्नु त साँच्ची हो।
एकछिन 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 एकछिन
किन राख्नु, राख्दिनँ म त।
ल मन्जरी, मेरो मन्जरी बहिनी यहाँ आऊ त, तिमीलाई एउटा सरप्राइज छ कि एउटा।
जहीँ बस्नु
भाउजू दाइले कति माया गरेको यस्तो दाइ भाउजू।
लु है, भाउजूले चाहिँ दाजुले चाहिँ होइन, भाउजूले मात्रै हो।
फेरि उसले जित्नै पर्छ र पैसा चाहिँ कसको नामबाट हालिदिएको?
अब यस्तो यस्तो भनिदिन्छ।
म चाहिँ नपरे पनि दिएन भने जति गएको छु नि, हो कि होइन?
अन्त कसको
तर यो फेरि धेरै नगर है हो भने कस्तो के पाउन जोइन नि
अनि लु यहाँनिर ज्वाइँलाई पनि राख्दिनँ यहाँ। हाम्रो चाहिँ आज पुरी रोटी कस्तो दामी बनाएको छ मन्जरीले। आज लास्ट दिन यस्तो फ्यास फ्यास परेको कति दामी।
के आइहाल्छ नि, उसमा आउँछ, राखीमा आउँछ।
के हो?
पुगिहाल्छ नि, यति मात्रै हो भन्दैछ।
के अब कति चाहिँ भए पनि खानु छ अनि
अनि
अझ उनीहरूलाई लिएर जानु नि बाटो
होइन नलिएर नजाने
काइँली बस नि,
नजाने है।
ल।
काइँली भाउजूको तर्फबाट है यो चाहिँ। दाजु दाजु होइन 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 होइन, दाजु भाउजू के अरे तर्फबाट, तर भाउजूको हातबाट चाहिँ हस्तान्तरण।
बस्ने हो तपाईँ चाहिँ बस्नु न, हामी बहिनी र म तपाईँ बुढो दिने हो नि त। उहाँले चाहिँ सानो
सानो है, सानो मेरोबाट तर्फबाट एउटा मेरो मन्छरीलाई चाहिँ गिफ्ट दिन आँटेको छौँ। उता जान्नै लखनै कति गन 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 गरे मुखै देखेन होला मन्छरीको।
अहिले भुसाले बिर्से।
दाजु यता बस्नु यता,
दाजु चाहिँ लर्र पारेर हिँडे अरे, ठक्क यहाँ जैनारायण औँला पारेर बस्नु।
म
फेरि उता फर्किसक्यो फेरि।
त अब
र मेरो तर्फबाट चाहिँ मेरो मन्छरीलाई मोबाइल क्या बिग्रेको थियो नि त मन्छरीको, त्यो स्क्रिन पनि केही नदेख्ने, मेरो तर्फबाट सानो गिफ्ट है
मेरो होइन, यता फेरि तानो हाम्रो तर्फबाट।
हाम्रो तर्फबाट। ल thank you मेरो ज्वाइँ र बहिनीलाई
पैसा चाहिँ फेरि विजय हुन्छ है।
ल बहिनीलाई है, ल आशीर्वाद।
नै है। ल आशीर्वाद छ।
धेरै धेरै धन्यवाद।
फेरि यो फेरि बहिनीलाई दियो ज्वाइँलाई दिएन, ज्वाइँलाई दियो भने ज्वाइँलाई भने यो तपाईँहरूकै हो होइन है।
खोलिहाल्नु त कस्तो रहेछ, खोलिहाल्नु न। एकछिन म चक्कु ल्याइदिन्छु, खोलिहाल्नु भनेको कि है।
खोलिहाल्यो नि त, खोलेर देखाउने।
यो त्यस्तो महँगोको त होइन है, कति कति पऱ्यो अरे अर्जुन दाले पनि किनेर लिएर आएको, म भ्याइनँ।
राम्रो छ मोबाइल त। यो फेरि यस्तो यो त भन्नै पर्छ भन्ने छैन नि, जति पऱ्यो नि गिफ्ट हो
अन्त अनि तर पनि भनिदिँदा भइहाल्यो दुई चार कति पऱ्यो भन्दा अब होइन, सबैले अब आइफोनै बोक्नुपर्छ भन्ने पनि छैन होइन।
छैन नि।
यो चाहिँ इमर्जेन्सीमा तर राम्रै छ होला यो।
अनि यो त इमर्जेन्सीमा अब होइन,
ए टिकटक भिडियो कल जम्मै इतर उत्तर एभ्रिथिङ सबै
तर मैले चाहिँ सोचेको थिएँ कि 12-13 हजारमा पनि मोबाइल पाउँछ होला जस्तो लाग्थ्यो, तर नपाउँदो रहेछ नि त, पाउँदैन रहेछ फेरि।
पाउँदैन। अब मेरो त 17,500को अहिले 27,000 पर्छ अरे।
अनि
अनि
है लु आफै खोल्न आयो।
मलाई नि गिफ्टै आयो हो।
दिन त अर्जुन अघि सिकेर आएको होला त। अचम्म छैन त मान्छे त।
होइन, उता छैन, खानु नि
लु है, अब म नआइकन त भएन। यो पनि होइन रहेछ, यता यो रहेछ, यो रहेछ।
हो
यता
ए बरु खोल्नु त खोलेँ नि त मैले।
हेत्तेरिका, कभर पनि त्यहीँ छ अरे है, चार्जर कभर राम्रो, एकदम राम्रो।
दामी रहेछ नि त, तर यो त खतरा रहेछ है त्यहाँ फेरि। मेरो तर्फबाट हेर्नु कस्तो मजाको कलर।
फेरि मेरो त यता कसको तर्फबाट?
ए हाम्रो तर्फबाट कलर हेर्नु कस्तो दामी रहेछ,
खालि मेरो।
कलर राम्रो है, राम्रो।
दामी रहेछ नि त है।
अर्जुन दाईका अर्का हो त नि।
कभर पनि पाउँछ यसमा, कहाँ छ?
छ छ।
ए चार्जरहरू पनि रहेछ नि त, डल्लै पाउँदो रहेछ नि त है।
अनि चार्जर नभएको मोबाइल हुन्छ त?
होइन हौ, केबल चाहिँ दिँदो रहेछ उता।
अब चार्जर तिमी चार्जमा हालिहाल त।
ए यस्तो डल्लो पनि पाउँदो रहेछ नि, हाम्रोमा त पाउँदैन त डल्लो त। रहेछ है लु। ए कभर पनि रहेछ ठ्याक्कै।
ल
अनि राम्रो त। अनि
अन गरेर हेर्नु, देखाइदिनु नि।
अब अन चाहिँ तपाईँहरूले नै गर्नु होला बिस्तारै है।
हेर्नु कति राम्रो कभर।
ल अन गरिदिनु ल। ए अन गर्दाखेरि ठ्याक्कै खै कताबाट, म त फेरि यो चलाउने बानी भएर होला कि आफू पऱ्यो अर्को चलाउने है।
सम्झना बिर्सला झन् झन् बढे तिसला
यो यस्तो चलाउने छ भने कताबाट हो, आउँदैन है मलाई त। लु ए लु फ्यान चाहिँ है उसलाई मात्रै लगाएर बस्ने के क्यामराम्यान भाइले फेरि त्यस्तै गरिदिन्छ, भाइले त्यस्तो गरिदिन्छ नि त।
उसलाई मात्रै है, धेरै मोटी छ अनि त्यही भएर के
फेरि यो भाइलाई मैले कहाँ मराएको कि यहाँ भिडियो खिच्याउ न भनेर।
धेरै मोटो छ क्या। होइन त्यो त चार्ज गरिदिने हो बसुन्जेल।
होइन, चार्ज नगर्नु त हुन्छ।
अब यो गर्नु पर्दैन, फुल चार्ज बनाउनु पर्छ।
होइन अहिले उतै लगेर गर्नुहुन्छ नि उहाँहरूले, होइन चाहिँ किन गर्नु।
हजुर।
ल हाम्रो तर्फबाट चाहिँ गिफ्ट है।
यो
यसमा त हामी टन्नै घुम्नु गयौँ ओऱ्यौँ पनि है, जानु
चाहिँ खोल्नु
हजुर।
चाहिँ गयौँ टन्नै, तर माहौल चाहिँ यति डरलाग्दो गरम, क्यामेरा तेर्साउनु नै अल्छी लागेको है।
हजुर।
घुम्नु ओर्नु यताउति चाहिँ गयौँ है, हो है अल्छी। अनि पानी पर्ने है दाजु, हिजो डरलाग्दो पानी पर्ने।
हिजो पनि पानी पऱ्यो
हिजो हामी बौद्ध गएको थियौँ, तर त्यहाँनिर केही भिडियोहरू केही भएन सिर्फ।
ल। अनबक्सिङ भनेको चाहिँ यस्तो यस्तो हुन्छ कि यस्तो सबै
अब त्यो नउकाइदिनु न, अनि फेरि स्क्र्याच हुन्छ नि त।
हुँदैन।
अब उतै लगेर उकाउँछ नि त, नगरिदिनु, उसको त घरमा गर्नु।
होइन, उता ल्याएर ऊ हाल्नुपर्छ यसमा, फेरि अर्को ग्लास हाल्नुपर्छ। त्यो टाँसिदिनु टाँसिदिनु
अनि टाँस्दिनु। अनि त्यसपछि चाहिँ त्यही हो, मन्चरीहरू धेरै लामो बसाइको उयोबाट चाहिँ आज फर्किँदैछ मेरो ज्वाइँ बहिनी ठक्क है। अब गएर नबिर्सिनु होला, माया नमार्नु होला, सधैँभर हाम्रो आशीर्वाद छ होइन।
कहाँ मार्छ माया।
यसरी नै हाँसी खुसी तपाईँहरूले जिउनु, राम्रो गर्नु, दाजु भाउजू भनेर सम्झेर यति टाढोबाट आएको छ होइन।
सम्झिनु।
हामी पनि धेरै खुसी छौँ है। अनि आज लास्ट दिन चाहिँ मन्चरी र ज्वाइँले चाहिँ पुरी तरकारी अनि छोलाहरू बनाइदिनु भएको छ, सुक्खा रोटी पनि बनाइदिएको छ है। त्यसको साथमा खाने हामी मिठो मिठो गफ गरेर खान्छौँ होइन। सधैँ क्यामेरा तेर्साउँदाखेरि पनि इरी हुन्छ नि त, तपाईँहरूलाई पनि वाक्कै हुन्छ।
त्यही त हाम्रो मान्छे
तर मैले चाहिँ के सोचेको थिएँ भने कति माम खाएको देखाउनु, आज चाहिँ पुरी खाएको मुकबाङ गर्नु पऱ्यो भनेर सोचेको थिएँ। तर दाजुहरूले खाएको अलिअलि सबैले खाएको अलिअलि म खिचेर चाहिँ टच्च टच्च फालिदिन्छु है हजुरहरूलाई, यसो हेरिदिनु होला हजुरहरूले। ल के हो?
कस्तो राम्रो यो गीत त।
ल
मेरो बारुले, मेरो बारुले, मेरो बारुले कम्मर लचकाइ भनेर।
मेरो बारुली बारुली कम्बर भचकै। उसरी गीत गाउँदा गाउँदा सिक्छु है मैले त अचेल त। कहिले कहिले नसुनेको गीतहरू गाउनुहुन्छ कि मजाको हुन्छ।
दिदी, काहीँ दिदी, मलाई एउटा पुरी र अनि त्यो हाल्दैन।
हजुर अब एकछिन है पर्खिनु, म हालिदिइहाल्छु। ए खाइहाल्ने ल।
बेहोरा त छैन नि, हाँस्दै भन्नु मलाई
हस् हजुर, यहाँ खिचिहाल्नुपर्छ, कस्तो छ टेस्ट पनि हेरिहाल्नु ल।
अहिले हेरिहाल ल, छोला भने कस्तो हुन्छ।
छोला दामी छ नि हौ, अब खतरा हो नि फेरि। प्लेट लिएर आउने एउटा
प्लेट पो हुन्छ त
स्टार्ट रहेछ।
नेपालको चाहिँ नेपालै लेखेको हुँदो रहेछ है।
त्यत्रो ठुलोमा किन खान्छ?
नेपालको चाहिँ जुन चाहिँ नेपालबाट लेखेको छ नि, स्टार्टिङ
होइन, बिना बिम पनि अब बिहा नि त एकछिनमा
ए
गर्दाखेरि त्यो नेपालै उयो हुँदो रहेछ है।
त्यसैमा होइन, किन फोहोर पारेर
हस् हस्।
हुँदैन हुँदैन, मैले चेन्ज
ए हो।
टेस्ट गर्नु है।
गरिदिइसकेँ इन्डिया।
म चाहिँ अर्जुन दाजुलाई यहाँ छोला गर्दैछु ल।
त्यो चाहिँ गर्दै गर्नु, त्यो टाँसिदिनु उहाँ गएर अनि एउटा उ हाल्नु है, त्यसले टक्क प्लास्टिक राखिदिन्छ कि ग्लास राखिदिन्छ कि 200 150, यहाँ त 200 राखिदिन्छ भयो भने अलिक ए हो नि त जाने
यहाँ पुरी खानुहुने अरे कि, अनि छोला यस्तो दामी भएको छ। ए ल, यो चाहिँ छोला मटरा झड्का धनियाँ हाल्छु नि
खोइ त्यहाँ धनियाँ र उयो हालेको।
धनियाँ नहाल्ने,
माथिबाट, नहाल्ने अरे उसले मन पराउँदैन प्याज स्याजहरू।
प्याज बरु ठिकै हुन्छ, धनियाँ चाहिँ नहाल्ने।
ल ल खानु त, ल खाएर देखाइदिइहाल्नु यहाँ बसेर।
टेस्ट गरिहाल्छ।
ल ल खानु खानु।
म यहाँ खाएँ है।
हुन्छ।
कस्तो भएको छ?
I love you. अलिकति नुन चाहिँ थप्नुपर्छ मलाई, त्यही
I love you. गोरु हो नि त, गोरु, त्यही भएर थप्नुपर्छ।
हो त नि,
तिमीले चिकन नलगाइदिउँ हो।
हजुर।
हालिदिन्छु म, बस्नु।
भैँसी हो नि त अनि
साह्रो नुन कडा खाने बाबा, पाँचवटा
खान पर्छ कि नुन भनेको
तिमी लगाइदियो
हाल्नु
टमाटर।
पासवर्ड कति लगाइदियो?
कति सजिलो लाउँ न, अहिले पछि चेन्ज गर्दा हुन्छ नि।
1 2 3 4 लगाइदिनुहोस्।
सजिलो लगाइदिनु पछि।
पहिला मेरो त्यही थियो 1 2 3 4 थियो मेरो पनि।
उसो त सबै भइहाल्छ नि। कति यति भएपछि यत्रो धेरै नखानु है, प्रेसरले हान्ला, त्यही माथि प्रेसर छ भनेको कहिले नटेर्ने, प्योरा नि गतिलो होइन खासै। सफ्ट भएको छ है पुरी, कस्तो मजाको
बहिनी पर्लै मिठो लाग्यो मलाई पुरी त,
खानुपर्छ है कहिले काहीँ त नयाँ नयाँ टेस्ट है।
पर्लै मिठो।
हो
म त एउटा खुर्सानी चाहिँ दिनु त,
पुरै खोर्सानी कडक्क टोक्ने होला है। अब रातो खाने कि हरियो?
यो छेउको हजुर ल
यो हाम्रो चाहिँ यहाँनिर अनबक्सिङको प्रोसेसिङ हुँदैछ अनि यो मिलाइदिनु भएको सेटअपहरू सबै सजिलो हुन्छ नि त
पर्लै मिठो,
है। देखाइदिन्छु अर्जुन दाइले खाएको जुम गरेर।
धन्यवाद।
दामी मिठो भएको छ पुरी पनि।
खुर्सानी त्यस्तै
अब बसेर खाने हामी पनि एकछिनमा एकछिन न, पहिला यता उयो
सबैजना।
लाउनुहोस् न त्यहाँनिर कि एउटा टेम्पर ग्लास त्यहीँ गएर लाउँदा पनि भयो।
गर्दै हुनुहुन्छ नि।
त्यहाँबाट कागजमा लेखेर नि दिएको थिएँ नि खै नि काका।
मैले किनेमाको अचार पनि बनाइसकेँ ल, म हजुरहरूलाई देखाइदिन्छु है, पाकिसक्यो। यता चाहिँ पर्कको उयो छ है, अनि त्यसपछि यता चाहिँ मैले किनेमाको अचार बनाइसकेँ। किनेमाको अचार चाख्ने अर्जुन दाइ? आफ्नो प्लेट लिएर आउनु त, कस्तो भएको छ? नुन चाहिँ अलिकति कडै भयो जस्तो लाग्यो, तपाईँकै होला होला जस्तो भएको छ। अहिले मामसँग पनि खानुपर्छ ल अलिकति।
ल यहाँ उसले खाइदिन्छु अरे।
ल एकछिन एकछिन, तातो छ है, खतरा भएको छ है चुवाक।
अझ मेरो बहिनीले के खानु खानु टन्न खानु परिहाल्यो
ल ल ल, अब चाहिँ हामी म पस्केँ है त। अर्जुन दाइ कति के दिनु अरे?
पुरी दिन दुईवटा
अब दुईवटा दुईवटा भनेर कतिवटा खाइसक्यो है यहाँ, सक्छ उसले अहिले। कस्तो दामी भएको छ है छैन यो? दामी भएको छ है।
पर्लै मिठो।
यो पानी कसको हो?
मेरो त होइन।
ए हो, ए हो, ल ल ल।
मेरो त्यो
आज चाहिँ कोकको साथमा अलिअलि कोक चाहिँ टेस्ट गरिहालौँ होला हौ।
यता
ल
ज्वाइँ मन्सरी यहाँनिर
हजुर।
अब हामी पनि यसरी नै खाने।
अर्जुन दाजु।
कस्तो खतरा छ। मैले मासु बनाएको किनेमाको अचार बिर्सेछु मैले। ल त त्यसमा लान्छु।
यो चाहिँ पर्कको हजुर हो।
कस्तो दामी देख्दैछ, कस्तो दामी भएछ। हजुर
पर्क यहाँ चाहिँ टाढो बाटो जाने हो।
हजुर
बहिनी ज्वाइँ चाहिँ आज हिँड्दैछ।
हजुर।
अब खाना खाएर एकछिन रुवाबासी हुन्छ हाम्रो होइन। मान्छेहरू त स्टार्ट भइसकेको जस्तो। अर्जुन दाजु यहाँनिर।
ल खानु खानु।
अर्जुन दाजु के हो, ज्वाइँलाई त आज नपर्खी भटभट गएको गएको छ त अन्त।
म त आज एकदम काइलाई चाहिँ त भयो कि मलाई।
हो ल ज्वाइँहरू चाहिँ
ल किनेमाको अचार है त, यो चाहिँ ठ्याक्कै बनाएको छु मैले आज। ल हौ चाखेर त्यहाँ फिडब्याक दिइहाल्ने।
धेरै
यता ज्वाइँलाई नै हाल्दैन रहेछ मैले।
भिडियो खिच्ने बानी नभएर कि मलाई यो।
काइलीको त हो नि त, हात पऱ्यो भने मिठो।
अब काइलेको हात हौ। लु है लु, चाखेर ट्याक्कै भनिहाल्ने।
हस् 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 हस्
ल ल ज्वाइँ दाल लगाएर खाने आफै है।
अनि माग्ने क्या
हस्, हुन्छ हुन्छ।
ल बहिनी ल
पर्लै मिठो भयो।
हो ल काइली पनि बस्यो।
कस्तो भएछ हौ टेस्ट?
ल म पनि बसेँ ल,
हस्।
अझै प्लेट त है त
अब खाएँ। प्लेट लिएर आउँछु नि साँच्ची, प्लेट यहाँ छ त।
ल म त राखेँ ल।
यो किनेमामा उयो चाहिँ के के लाउनु भएको?
मैले अदुवा र लसुन मात्रै कुटेर हालेको अनि खोर्सानी प्याज
दामी
कस्तो भएको छ
दामी भएको छ है।
मिठो भएछ।
अनि टमाटर
हो?
टमाटर अमिलो अमिलो मिठो हुन्छ नि।
पक हेर्नुहोस् न यहाँनिर।
पर्कको मासु चाहिँ दामी भएको छ कि।
ल लु भयो, अब चाहिँ हामी पनि खाऊँ है। ए रोटी हेर्नु न, रोटीको खाने कि के के खाने, उता पुरी त्यस्तै।
रोटी सुक्खा रोटी फेरि यहाँनिर
लु यहाँ छोला देखाइदिउँ त।
कस्तो मिठो भएछ।
यो पुरी टन्टडान टन्टडान छोला फेरि
पर्लै
ल लु बस्नु गुरुङ सर हजुर पनि।
आमामामामामा।
अब खाऊँ ल सबैजनालाई, अहिले एकछिनमा
ल
एकछिन पछि हेर्नु भेट्यो है
भेट्ने।
ल अहिले एकछिनबाट भेट्ने है दाइ।
हजुरहरूलाई सबैजना।
ल भोक लाग्छ अब है।
मेरो मन्जरी बहिनीको पुरी है
ल ल ल
हामी चाहिँ टक्क माथिबाट पुरी तरकारी खाएर आएर एउटाले यहाँ पेट फप्लक्क पारेर बसिरहेछ।
के भन्छ पुरी खाने
अब कम्ती गरम छैन।
यति चाहिँ अब यति नै हो, यति नै हो विदेशीहरूलाई होइन।
तल त पुरा शीतल नि।
फेरि
ए ल है
ल मन्सरी ज्वाइँको चाहिँ रेडी भयो, हिँड्नु आँटेको छ अब यिनीहरू।
उता चाहिँ लाउरे लाउरे
ल जति पनि अब मन्सरी ज्वाइँलाई चिन्ने है त्यहाँनिर इष्टमित्रहरू छ, प्लिज घरमा गएर कोसेली खाइदिनु होला।
अब
यहाँ चाहिँ खानेकुरो चाहिँ छैन।
गाल नपार है, सब घरमा आउँछ है मान्छे।
भिडियो हेरेर है।
भिडियो घरमा
अन्त अनि भिडियो हेरेर भरे के के अचार ल्याएछ क्या धेरै धेरै भनेर है।
यो अचारको चाहिँ कस्तो हो?
मैले चाहिँ के के हालिदिएको छु भने नि, यहाँ चाहिँ हाम्रो अचारहरू पनि टन्नै अर्डर थियो नि त इन्डियाको, अनि मैले क्यारी गरेर पठाउन आँटेको छु है। मैले आफ्नै आफ्नै उयो क्या अचार चाहिँ है, भनिदिनु त गुरुङ सर,
सो सिलगढीमा रहनुभएको हाम्रो मन्जु दिदी, अर्को हाम्रो रितिका दिदी, अनि हाम्रो
जो जो टचमा हुनुहुन्थ्यो मसँग। के के नाम पो छ हौ, 3-4 जना हुनुहुन्छ होला।
मन्जु दिदी, रितिका दिदी, त्यहाँदेखि
कुन के के छ लु अब नाम बिर्सेँ।
क्रिस्टिना दिदी र चारजना दिदीहरूको चाहिँ अचार चाहिँ यहाँ पुरै ब्रिफकेसमा छ है।
पुरै
तपाईँको चाहिँ भोलि आइपुग्छ है।
उहाँ चाहिँ काँकरभिट्टामा लिन आउनुहुन्छ क्या, त्यही भएर।
काँकडभिट्टामा लिन आउनुहुन्छ उहाँहरू। काँकडभिट्टा भन्नाले काँकडभिट्टा क्रस गरेर उहाँहरूले रिसिभ गर्नुहुन्छ। So thank you so much, दिदीहरूले अर्डर गरिदिनु भयो अचार। यसरी नै कोही साथीभाइहरू इन्डियाबाट चाहिँ यता नेपाल भित्रिँदैछ र तपाईँहरूलाई अचार खानु मन लागेको छ भने चाहिँ यसरी नै भारी बोकाएर चाहिँ हामी पठाउनु रेडी छौँ र
यसरी नै भारी बोकेर पठाउँछ,
हाम्रो ज्वाइँको बहन्ती चाहिँ त्यही है, फेरि बना
तपाईँहरूले अर्डर गर्दा हुन्छ हजुरहरूले
अचार गर्दा हुन्छ।
ठेकेर
है। ल ल,
ल अब चाहिँ मेरो ज्वाइँ बहिनी जान्छ, अनिल भाइ आउँदैछ पर्खाइमा। हामी चाहिँ अब यहाँ पनि अचार होइन, यहाँ पनि अचार छ, मार्छ होला पुलिसले पक्रेर।
रातभरि निन्द्रा लाग्दैन आज अचार राम्रो छ।
अनि नपुगिन्जेलसम्म
मेन कुरो यिनीहरू पुगोस् नपुगोस् त्यो त यो वास्ता हुँदैन, अचार पुगै पुगेन भन्ने हो नि।
अब हेर त मन्चरी
गाल पार्नुहोस् न मलाई त,
के अरे।
गाल पार्नुहोस् न। स्टेमिना पुग्यो।
त्यो हँसी मजाक नि फेरि
बहनी स्टाइल चाहिँ साह्रो दामी रहेछ क्या।
हो। यसो गर्दाखेरि चाहिँ त्यो पातहरू छ भने चाहिँ आइहाल्यो भने चाहिँ प्राङ्गै आइहाल्छ क्या।
अबे ल अब हाम्रो अनिल पनि ठ्याक्कै आइपुग्यो है।
नमस्ते
नमस्ते। ल
सबैजनालाई।
मेरो अनिल भाइलाई चाहिँ यो कस्तो भने हस्पिटालिटी, म पहिला अब यो हस्पिटालिटी सर्भिसमा पनि सेक्टरमा पनि काम गरेको नि त। कसरी स्याहार सुसार गर्नुपर्ने होइन। मेरो भाइलाई चाहिँ गरम भयो अरे, अन्त फ्यान तल राख्यो भने ठ्याक्कै फेसमा आउँदैन, अन्त यसो
पुनम बहिनीले धेरै मिस गरेको छ मेरो भाइलाई, गीता बहिनीले।
के छ होला? ए ल
ल राम्रोसँग जानु मेरो बहिनी है, गर्नु
ल राम्रोसँग जानु, राम्रोसँगले है। ल ल राम्रोसँगले जानु ल मेरो ज्वाइँ, नरुन, किन रुनु?
है।
ल बाई बाई। ल ल नरुइकन जानु ल, अब कन्ट्याक्ट भइहाल्छ नि।
अनिल।